दर्शकवृन्द नमस्कार। हामी विभिन्न भिडियो रिपोर्टिङ गर्ने क्रममा आज रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 2 द्वारपानीमा आइपुगेका छौँ। हामी आज तपाईलाई एउटा अचम्मको भिडियो प्रस्तुत गर्दैछौँ। आज यहाँ एकजना त्यस्ता बुवा हुनुहुन्छ, उहाँले जो कुखुराको अन्डा बाहिरको बोक्रा नै नफाली खाने त्यस्ता मान्छेलाई हामी उहाँलाई भेटाएका छौँ र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले साँच्चीकै त्यो खाइसकेपछि के हुन्छ, असर गर्छ कि गर्दैन र खाँदाको अनुभव कस्तो हुन्छ। मान्छेले जति पनि कुखुराको अन्डा पकाएर मात्रै खान्छ, तर भए पनि उहाँले भने काँचै खाइदिनुहुन्छ। अब हेरौँ उहाँले कसरी खानुहुन्छ र खाइसकेपछि उहाँलाई असर गर्छ कि गर्दैन, के हुन्छ, त्यो खानुको फाइदा बेफाइदा के छ, हामी उहाँसँग थोरै गफगाफ गर्न लागिरहेका छौँ। हेर्नुहोस् दर्शकवृन्द, तपाईँले देख्नुभयो यति बेला हेर्दै अचम्मको उहाँले एउटा कुखुराको अन्डा एकै पटकमा बाहिरको बोक्रै नफाली खाइदिनु भएको छ। देखिरहनु भएको छ तपाईँले, उहाँले खाइरहनु भएको छ। पक्कै पनि हामी तपाईँको माझमा देखाइरहेका छौँ। एकछिनपछि उहाँले खाइसकेपछि हामी उहाँसँग सोधपुछ गर्नेछौँ, उहाँले यसरी खाँदाखेरि के हुन्छ त, साँच्चीकै फाइदा के छ, बेफाइदा के छ, किन खानुहुन्छ यसरी, हामी उहाँसँग सोध्छौँ। बुवा नमस्कार,
आशीर्वाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँले एउटा भनौँ न अचम्म नाटक जस्तो देखाइदिनु भयो। सबै प्राय मान्छेले एउटा कुखुराको अन्डा यसरी काँचो खाइदिन्न, तपाईँले त काँचै खानुहुन्छ, त्यसमा पनि बोक्रै नफाली खानुहुन्छ, असर गर्दैन?
अहिलेसम्म गरेको छैन के र,
गरेको छैन। कस्तो मिठो हुन्छ यो?
खै नुनिया नुनिया हुन्छ,
पकाएको भन्दा मिठो हुन्छ कि कस्तो हुन्छ?
तागतदारी हुन्छ।
तागत हुन्छ है। कस्तो यो बोक्रो फालेर खाएपछि हुन्छ होला नि?
यो भित्रको भन्दा पनि बाहिरको तागत
ए बाहिरको तागत, बाहिरको
हान्ने मार्नेमा ऊ हुन्छ करेक्ट।
ठिक छ, तर भए पनि यो बोक्रो फालेर काँचो खानु यसले त असर गर्छ होला त, यो बोक्रोले त गर्दैन है।
म त गर्दैन,
पेट दुख्ने त्यस्तो पेटमा समस्या कहिले हुँदैन?
भएको छैन।
छैन है। मिठो लाग्छ, खाइदिनुहुन्छ। कति जति खानुभयो?
एउटा भर्खरै एउटा खाएको छु,
एउटा खानुभयो है। अरू पनि खाइदिनुहुन्छ?
यो पनि खाने
ए अर्को पनि राख्नु भएको छ। ल ठिक छ, खानुहोस् न यो पनि। फेरि यति बेला दर्शक देखाइरहेका छौँ, फेरि पनि उहाँले खाइसक्नु भएको छ। कस्तो अचम्म है, हेर्दै अचम्म लाग्दो। हेर्नु त उहाँले कसरी खाइदिनु, मिठो तरिकाले खाइदिनुहुन्छ। हेर्नुहोस् है, उहाँले खाइदिएको कसरी खानुहुन्छ भन्ने कुरा देखिसक्नुभयो। अचम्मको मान्छे हुनुहुन्छ उहाँ। एउटा हामी यही द्वारपानी स्थानमा हामी यस्तो अचम्मको मान्छे भेटाएका छौँ। खाइरहनु भएको छ। खाइसकेपछि फेरि हामी उहाँसँग कुराकानी गर्नेछौँ। पक्कै पनि उहाँले यति बेला चपाइरहनु भएको छ है। खाइसक्नु भयो बुवा? सक्नुभयो है। अरू पनि खानुहुन्छ?
खान्न। अहिले कति डेढ दुईको टाइम भइसकेको छ। यो नास्ताको टाइम हो।
ए नास्ताको टाइममा तपाईँले यो कुखुराको अन्डा नास्ता खानु दुईवटा खानु।
दुईवटा मात्रै
कस्तो दैनिकै दुईवटा खानुहुन्छ कि यो कहिलेकाहीँ मात्रै हो?
दैनिक दुईवटा।
दुईवटा है। त्यसो भए तपाईँले
साँझ खाए पनि साँझ, दिउँसो खाए पनि साँझ खाए दैनिक
जति बेला तपाईँले खान मन लाग्छ त्यो बेला जस्तो भोक लाग्यो भने नास्ता खाने टाइममा तपाईँले अन्डै खाइदिनुहुन्छ।
त्यो हुनै पर्यो।
अन्डा अनिवार्य हुनै पर्यो है। कति वर्षदेखि खान थाल्नु भयो यो? तपाईँले सुरुमा कसरी यो कसले तपाईँले खानुपर्छ भन्यो अथवा
अहिले 58 वर्ष भएँ। कति जस बेला माओवादी उठ्थे कति सालमा उठेको थियो,
माओवादी 52 साल
36 सालबाट
युद्ध चाहिँ 52 सालबाटै भयो होइन, त्योभन्दा
यो खाना सिक्या 36 सालबाट,
36 सालबाट सिक्नुभयो है, त्यहाँबाट नियमित खाइरहनुहुन्छ। तर आजसम्म असर गर्ने भन्ने कुरा तपाईँले कुनै त्यस्तो समस्या देखाएको छैन।
केही पनि थाहा पाउनु
आनन्द आउँछ है?
भया छैन के र, भया भए त्यो रोग लागेपछि यस्तो भयो भन्ने भन्दा भएको छैन।
छैन छैन है। कहिलेकाहीँ यो डक्टरहरूसँग सल्लाह सुझाव तपाईँ लिनुहुन्छ, यो अन्डा खाएपछि केही असर गर्छ गर्दैन भनेर लिउनु भएको छ कि छैन?
अब उनीहरूले त भन्छ किन खाने, यसले गर्दैन। अनि मेरो शक्ति छ कि मर्जी छ कि के छ, मलाई असर गरेको छैन।
तर डक्टरहरूले नखानुहोस् असर गर्छ भन्नुहुन्छ, तर तपाईँले तत्कालै असर नदेखाए पनि पछि त असर देखाउँछ होला नि।
खै अब 60 पुग्नु बाँकी छ क्या र, अब 58 मात्रै भएको छ, कस्तो हुने अझैसम्म त केही भएको छैन।
अझैसम्म केही भएको छैन, तर पछि हुनसक्छ। यसरी लाग्छ मलाई यो बाहिरको बोक्रा फालेर खाए त सम्भव त ठिकै हुन्छ होला, किनभने फाइदाजनक छ भने डाक्टरहरूले भनेको पनि मैले सुनेको थिएँ। तर यसरी खाँदा त
यो भित्रको भन्दा बाहिरको तागतदारी, बाहिरको हार।
बोक्रा धेरै तागत
मासु भित्रको केही पनि मासु राम्रो हुँदैन।
हुँदैन है।
मासु खाने बाहिरको हड्डी हो।
त्यो अनुभव छ तपाईँलाई। मासु पनि तपाईँ बाहिर त्यसो भए मासुहरू फालेर हड्डी मात्रै खानुहुन्छ?
हड्डी मात्रै।
ओहो, तपाईँको दाँत पनि कति बलियो त।
दाँत त बलियो भन्दा धेरै भइयो, कस्तो भएको।
तपाईँको नाम सोध्न भुलियो, नाम के अरे बुवा भन्नुहोस् त?
मेरो नाम चर्या, फेसबुकमा चर्या छ राजेन्द्र डाँगी। म लीलाराम परियार।
लीलाराम परियार। अनि लीलाराम परियार, तपाईँको वास्तविक नाम लीलाराम परियार या राजेन्द्र डाँगी?
चर्या छ। दुईटामा।
त्यही त, तपाईँको वास्तविक नाम लीलाराम परियार हो या राजेन्द्र डाँगी?
नागरिकतामा लीलाराम परियार
भनेपछि तपाईँले
डाँगी भएपछि अब उता फेरि फेसबुकमा डाँगी चर्या छ।
फेसबुकमा भन्नाले फेसबुकमा नाम राजेन्द्र डाँगी राख्नु भएको छ।
राजेन्द्र।
किन तपाईँले राजेन्द्र डाँगी राख्न मन लाग्यो?
कहिले पनि सोध्नु, रोल्पा सोध्नुहोस्, यता होलिट गएर सुनसरीको पसलमा सोध्नुहोस्, दाङ सोध्नुहोस्, तुलसीपुर गएर घोराइ सोध्नुहोस्।
तर यो तपाईँ एउटा नाम त परिवर्तन गर्नुभयो, थोरै परिवर्तन गरिदिनु भएको छ तपाईँले त, होइन र?
गोतामे सेवा हो। हामी बाहुनबाट खसेर तल गएर
परियार भएको कारणले बाहुनबाट खस्नुभयो, ब्राह्मणबाट।
परिवारमा। तपाईँ एकैछिन यस्तो राम्रो यो पनि ख्याच्च पारिदिनुहोस्।
ए, यो अभिनय पनि छ तपाईँसँग? उभिन सक्नुहुन्छ यसरी?
सक्थेँ, हिँड्थेँ, अब बुढो भइसक्यो।
ए, अहिले बुढो भएर सक्नुहुन्न है। ल ठिक छ, ठिक छ, भयो भयो भयो, राम्रो गर्नुहुँदो रहेछ। ल ठिक छ, भयो भयो बुवा, भयो। अरू केही अभिनय छ?
अरू केही छैन।